अलिकता म आउँछु।
यता गोपी उता किवा होइन।
प्लास्टिक प्लास्टिक भाइको होला। छ र जिन्दगानी
सेतो जर्सी चाहिँ
लाइभ हाल्नु न।
पैसा हुनु पर्यो नि लाइभ हाल्नु त मेरो हुँदैन अहिले भए पनि। सेतो जर्सी चाहिँ टेम्मा गोपी रहेको छ भने यता चाहिँ निलो जर्सी चाहिँ
गोपी किवा किवा
खिदिमा ए किवा दिप्रुङ छुइछुमा नै पर्यो होइन, दुइटै कि परेन?
दिप्रुङ किवा दिप्रुङ दिप्रुङ दुइटै
दुइटै दिप्रुङ परेको छ। यो 6 नम्बर त पहिले पनि देखेको जस्तो लाग्छ हौ टेम्माबाटै।
आउँदैन खेल्न त।
टेम्माकोले जित्छ हौ, टेम्माको राम्रो छ होइन, टेम्माको राम्रो छ।
खै भन्न सकिँदैन, भन्न सकिन्न।
आदरणीय उपस्थित दर्शक महानुभावहरू, सेमिफाइनलको खेल सुरु भइसकेको छ। किवा भर्सेस गोपी। अवसर हुन सक्छ किवालाई, अवसर हुन सक्छ किवालाई।
नाइस,
किवाले निकै नै मिठो उत्कृष्ट सट प्रहार गर्दै खाता खोल्न सफल।
बवाल दिँदो रहेछ त।
सर्भिस किवा, अवसर हुन सक्छ गोपीलाई।
मा दामी छ फिसिङ खेलो यार।
गोपीले पनि आफ्नो खाता खोल्न सफल।
हाम्रो पोइन्ट चाहिँ यहाँनिर गन्दै रहेछ, एक एक हुँदैछ। उताले हानेको थियो होइन त,
ओभरल्याप
किवाको मिठो सट प्रहार थियो तर बल जान पुग्यो आउट। फाइदा गोपीलाई। गोपीले फाइदा लिँदै आफ्नो खातामा एक अङ्क थप्दै 3 बनाउनु भएछन्। किवा 1। नम्बर प्राप्त गर्ने अवसर हुन सक्छ किवालाई।
आम्मा
किवाले निकै नै ट्रिकी सर्ट हान्दै चेक आउट हान्दै आफ्नो खातामा एक अङ्क प्राप्त गर्न सफल।
चेक भन्दै पनि आउट हाने चेकबाट छुवाएर है बवाल दिएको मैले।
त्यो त हाम्रो वंश जस्तो छ,
हो ऊ त्यो के अरे उपेन्द्र बाजेको भाइ
बाजेको भाइ जस्तो छ त। मा दामी हाने, सेम बाजे जस्तै छ है।
आदरणीय उपस्थित दर्शक महानुभावहरू, तपाईँहरूको कुन टिमको समर्थन हुनुहुन्छ उपेन्द्रलाई समर्थन जनाइदिनु हार्दिक अनुरोध गर्दछ। नम्बर किवालाई।
हिजो बराएको
किवाले आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै 3 बनाउनु भएछ भने गोपी 4।
के छ अरुण दादा? के हो बिन्दास भाइ।
के हुनु र यहाँनिर
अवसर हुन सक्छ किवालाई।
बस उता,
किवा
नो नाइस नाइस
किवाले अत्यन्तै मिठो सर्ट प्रहार गर्दै
फेरि हानु यार।
बवाल दियो।
आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै नम्बर 4 स्कोर बनाउनुभएछ।
अलिक हाइट बल के क्विकमा हान्नु पर्छ ड्याङ हो।
अत्यन्तै मिठो सर्भिस किवाबाट।
के छ र जिन्दगानी।
डह्रो खोल्नु हौ, आयोजकलाई हानिदिइसकेको छ होइन।
दामी हान्यो,
लक भएन
गोपीको जर्सी नम्बर 6 ले अत्यन्तै मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क
माथि माथि हानिदिन्छ।
यताको सपोर्टर रे,
प्राप्त गर्दै स्कोर 5 बनाउनु
म चाहिँ यताको है फेरि,
म यताको
भएछ।
ल बिट लगाउँ, म यताकोमा लाउँछु।
सर्कल हेर्न थालेपछि बिहानै।
अनि कोच बन्नु पऱ्यो नि त।
ना लक हो यो भनेको, लक हो
गोपी लगातार गोपीले नम्बर गोपीले आफ्नो खातामा एक अङ्क
2 नम्बरमा थियो, पिटेर लिन्छ
यो भनेको, लक हो केटा हो।
प्राप्त गर्दै 7 बनाउन सफल।
ल।
सर्भिस गोपीबाट अवसर हुन सक्छ किवालाई। मिठो ब्याकअप सट हान्दै किवाले पनि आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै 6 बनाउनु भएको छ नि।
कस्तो बिचबाट छिराएको है। फर्स्ट निस्किसक्यो, सेकेन्ड कस्तो हुन्छ अब उताकोले।
सेकेन्ड 3 नम्बरै जस्तो छ।
सर्भिस किवाबाट
उयो 4 नम्बर सेकेन्ड।
सर्भिस मिठो थियो तर जान पुग्यो बल आउट। सर्भिस फाइदा गोपीलाई।
भित्र चाहिँ विशेष मान्छे मात्रै बस्ने हो के हो?
नम्बर प्राप्त गर्ने अवसर हुन सक्छ किवा। किवाले फेरि पनि आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै 7 बनाउनु भएको छ नि।
किवा किवा
गोपी 8।
आ के साह्रो आउट भलिदिएको। सर्भिस आउट जाँदैछ है मेरो टिम अरे।
मेरो टिमले जित्दैछ अरे। को अगाडि छ फेरि यार,
आदरणीय खेलाडी मित्र,
त्यहीँ छेकिदियो।
खेलाडी मित्रहरू एकछिनपछि तपाईँहरूको गेम थर्ड पोजिसनको लागि हुने हुँदा यदि हाम्रा अर्का चिन्दै हुनुहुन्छ भने तपाईँहरू पनि तन्तेरी व्यवस्थामा बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल 7 3 1।
अहिले सञ्चालन भइरहेको खेल भनेको टेम्मा गोपी भर्सेस खिदिनाथ किवा भइरहेको छ। उतातिरको अङ्क तालिका निहाल्दाखेरि टेम्मा गोपीको अङ्क तालिकामा अङ्क 10 देख्न सकिन्छ भने खिदिनाथ किवाको 7।
कटायो यार आम्मा, यता त्यो गर्दै थियो,
किवाले बल
कस्तो दामी
नाइस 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 नाइस, दुवैपट्टिको बबाल छ है।
किवाले
गोल मर्नु।
किवाको खातामा एक अङ्क प्लस गर्दै 8 बनाउनु भएको छ नि।
केटाले गएर मर भनेर ढुक्क बसिरहेको थियो, झन् गयो।
गोपी 10। नम्बर प्राप्त गर्ने अवसर हुन सक्छ किवालाई। गोपी
त्यहीँ फसाउनु नि यार, ऊ तल फस्छ त,
फेरि अवसर हुन सक्छ गोपीलाई।
के?
ऊ तल फस्छ
गोपीले अवसर बनाउन सकेन।
फसाउनु सक्यो भने।
गोपीले आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै 11 बनाउनु भएको छ नि। किवा 8।
8 भएन है, अलिक दबाउनु पर्यो अरे।
8-12
यति अग्लो अग्लो छ है, हान्दैन हौ। कहाँ 1 नम्बर खतरा यार।
किवा किवाले खाली ठाउँ गर्दै आफ्नो खातामा नम्बर एक अङ्क प्लस गर्दै 10 बनाउनु भएको छ नि।
यतापट्टिकै बल उठाइदियो, उतापट्टिको चलेन।
गोपी 12। किवालाई अवसर हुन सक्छ। किवाले चेक आउट भन्दै आफ्नो खातामा नम्बर
चेकआउट हलतिर छ है।
त्यहीँ ड्याङ ड्याङ गाड्नु नि यार। त्यो म त विदेशी गेम हेरेर त यो गेम त बद्दा लाग्छ यार।
रोजिनेले हिजो बेलुका हान्थ्यो यार बल।
रोजिनेले हान्छ ठिक ठिकै।
हिजो बेलुका तँ थिइनस्?
खतरा दिएको म जाइन नि
ए गोचुरलाई हिजो बेलुकै खेलेको भए स्कोर त हान्थ्यो यार, थाहै।
आज खेलेको छैन प्रोटेक्सले।
पुरै हारेको थियो हिजो, एक गेम जितेको थियो गोपीले, अर्को
किवाको अत्यन्तै मिठो सर्ट प्रहार थियो तर बल जान पुग्यो आउट फाइदा गोपीलाई।
सेट खेल्दैछ सेट।
14-11 ठिकै छ,
आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्मको अङ्क तालिका हेर्दाखेरि गोपीको 14 अनि किवाको 11।
तर लिफ्टरले हेरेर उठाउनु पर्ने यार। छ्या, जहाँ चेक जान्छ त्यहीँ उठाइदिन्छ। हेर न,
किवाले निकै नै खेल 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 खेल्दै आफ्नो खातामा नम्बर।
उठाउने त्यसरी हो क्या त। तिमीहरू अस्ति के भइस्? हामीलाई पनि एउटा छाताको वास्ता गर्न है।
तापट्टि
कसलाई कसलाई हात हल्लाउनु त?
विनाशलाई, भतिजलाई।
अवसर किवा, अवसर फेरि गोपीलाई। गोपी गोपी गोपी
नाइस ब्लक। अहिले चाहिँ गोपीको 14 भएको छ भने यता खिदिम किवाको चाहिँ 13 भएको छ।
के
हो यसरी उठाउने हो के हेरेर। आ दामी हान्यो यार
गोपीले अछुतो 17 हालेको आफ्नो खातामा 1
अहिले चाहिँ दामी ठोकेको।
वान ब्लक
जानुभयो भने किवा 13।
फिसाउनु खोजेको होला बाजेले, फिसेन।
नम्बर टेम्मा गोपीलाई, टेम्मा गोपीको अङ्क तालिकामा अङ्क
सेम बाजे जस्तै रहेछ होइन।
16 देख्न सकिन्छ भने खिदिमा किवाको 13। हामीले अघि नै अनाउन्स गरिसकेको छौँ।
बुढा मिलेन यार,
यसपछिको खेल भनेको थर्ड पोजिसनको लागि रहनेछ, जसमा आमको घोप्रोका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
लिफ्टर मिलेन हो। सब कोड बल हानेर चाहिँ पावर सब के छ जिन्दगानी। तर घामले चाहिँ लास्टै ततायो।
पावर बङ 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 हान्ने नि यार, आउट भए पनि यार। पावर चाहिँ लोसी हानिदिन्छ
डबल भएको छैन।
छैन।
अवसर किवा,
Under under under
किवाले अवसर गुमाउन पुगे गोपी नम्बरमा।
luck, this is luck.
आदरणीय खेलप्रेमी एवं खेलाडी मित्रहरू, साथै अतिथिज्यूहरू, 2082 सालको शुभ दीपावली साथै।
नियममा जानु पऱ्यो नि त हौ। अरे
नियम मिच्नु मनाइ छ।
एउटै नियममा खेल्नु पऱ्यो।
आदरणीय दर्शक महानुभाव, खेलाडी मित्रहरू, अतिथिज्यूहरू, साथै सम्पूर्ण आयोजक मित्रहरू तथा संघको तथा सुपति
साथीहरूलाई कडा एम्पियर परेको थिएन रहेछ र।
सर, मैले हेरेको थिइनँ।
बुढानी साथै स्मृति युवा सङ्गठनको दशौं जन्मोत्सवको अवसरमा आयोजित खुला सालीको स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज हामी अन्तिम चरण समापन कार्यक्रममा छौँ।
अब क्वार्टरमा छिरिसकेको त हेर्नुपर्छ नि त सर।
तसर्थ यो हाम्रो समापन कार्यक्रमलाई व्यवस्थित तरिकाले समापन गर्नका निमित्त हाम्रो आयोजक मित्रहरूलाई आफ्नो दायित्व आफ्नो कार्यको जिम्मेवारी सहज तरिकाले निर्वाह गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
ठिक थियो यार, मैले हान्ने खालको थियो यार यो चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको खेल भनेको
दामी उठायो यार, भुइँकै भयो। लिपसिक्क उता पारेको भए त फसाउनु खोजेको यार।
अलिकति बाहिर थियो क्या भाइ।
आदरणीय दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको खेल भनेको खिरिनाथ युवा भर्सेस टेम्मा सात गोपी बिच भइरहेको छ। उहाँहरूको प्रतिस्पर्धा भनेको सेकेन्ड पोजिसनको लागि भइरहेको छ। उहाँहरूको अङ्क तालिका निहाल्दाखेरि
कस्तो गरम गरम भयो है, कस्तो गरम छ घामले त।
टेम्मा गोपीको 21 देख्न सकिन्छ भने खिरिनाथ किवाको 18। यसपछिको खेल भनेको थर्ड पोजिसनको लागि आम्चोक भोजपुरका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा बसिदिनुको लागि हामी यहाँसित अनुरोध गर्दछौँ। टेम्मा गोपीका खेलाडीले प्लेसिङ आउट गरिसक्नु भएका खिदिनाथ किवालाई खिदिनाथ किवाको अङ्क तालिकामा अङ्क 19 देख्न सकिन्छ भने टेम्मा सात गोपीको 22।
ओ हिजो भोजपुर र गोपी खेल्दा कसले जित्नेछ भनेपछि
हिजो त हिजो पनि खेलेको, बेलुका खेलेको गोपीले जित्यो सोझो सेट। एक सेट जितिरहेको थियो होइन। तर मैले त हिजो भनेको तिमीहरू बिहान खेलेको भए चाहिँ हार्छौ है केटा, अहिले पनि बल गर है भनेको। तर बिहान खेले हारे जितिरहेको थियो, अनि फेरि प्रोटेस्ट हालेछ।
प्रोटेक्सन हानेर पठाइदिँदै सकेछ अनि
अनि फेरि
हारेर गइसक्यो। बिहान चाहिँ किन बिहान चाहिँ हार्थ्यो?
केटाहरू च्यातिएको थियो बेलुका, बिहान त मलाई भोजपुर सौ त हानिहाल्थ्यो झन्।
खतरा थियो है। हामी त हिजो आइएन नि, आउने प्लान चाहिँ थियो, बाहिर बाहिर कामले के
हिजो त रोजिनेले बबाल हान्दै थियो बल, गेम ठ्याक्कै सकिन्थ्यो कि 700मा।
स्या
नाइस उठा यार,
खतरा उडाइदियो फेरि।
22-23 बनायो यार।
आदरणीय दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको खेल भनेको सेकेन्ड पोजिसन म्याचमा हुनुहुन्छ खिदिनाथ किवा भर्सेस टेम्मा सात गोपी बिच भइरहेको छ।
ए भागी पो हिँड्छ यार।
उक्त खेलको अङ्क तालिका हेर्दाखेरि टेम्मा गोपीको 23 देख्न सकिन्छ भने खिदिनाथ किवाको 22।
यो त भएन है दाइ, अति भइदियो नि त यो त। अनि
छाता सापाटी मागौँ न दिनभरिको लागि।
कसले दिन्छ र यस्तो घाममा?
अब एक यो 6 नम्बरले पिट्यो भने गेम सिद्धियो।
ब्लक लगाइदिन्छ हेर्नु, 6 नम्बरको 3 र 6 9ले हालिदिन्छ हेर्नु।
छोरीहरू
यिनीहरू त अस्ति अस्तिको नाइस
ए जित्यो, सिद्धियो।
टेम्मा गोपीका खेलाडीले
चरो चिन्द लास्टै घामले त दाइ।
बल गर्नुबाट सक्नु भएका उहाँहरूले आफ्नो खातामा अङ्क एकतर्फले 25 बनाउँदै
सर कता गयो?
को
म्याचले आफ्नो
आइपुगेन
आएकै छैन होला
पहिचान पाइसक्नु भएको छ।
के
सन्तोष सर भन्ज्याङको। है ठ्याक्कै टाइममा आइपुगेछ है।
म्याच हेर्नु।
म आइपुग्यो भर्खर। यता हेर्ला र
त्यहीँ शीतल छ यहाँभन्दा त, तर बारभित्र त्यो एक्लैमा बस्नु दिएको भने चाहिँ कहिले त्यसलाई खसी काट्ने मुन्टो छिराएर त्यो गरेर हान टाउकोमा
मेरो हात राख्छ देख्छ अहिले। अरे यहाँ आउँदैन तिनीहरू, चिनेन के हो, घामले अलिक डरायो के हो।
कालो भइयो कि के हो?
सन्जु दाइ चाहिँ दिएको
देखिसक्यो आइज भने
के चोरो जिन्दगानी
त्यहीँ फिस्लिक्क झर्नु नि यार।
हात्ता ओरै ल्याएको
त्यत्रो कसम हात त कम्ती निकाल्दैन त हौ।
यति ओरै लिएको छ बलमै खासै हान्नु। सानो बुवा के छ?
नाथे भलिबल त म। अरे
बलले नै हान हौ, हान्नु भने।
नम्बर टेम्मा गोपीलाई टेम्मा गोपीको अङ्क तालिकामा अङ्क 2 देख्न सकिन्छ भने खिलिमा किवाको 1। लगातार नम्बर टेम्मा गोपीलाई टेम्मा गोपीको अङ्क तालिकामा अङ्क 3 देख्न सकिन्छ भने खिलिमा किवाको 1।
हाने हाने
टेम्मा गोपीका खेलाडीले उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो खातामा अङ्क 1 थप्दै 4 बनाउन सफल हुनुभएको छ भने खिलिमा किवाको 3।
ल भेटो टाउकोमा रुपेशको बाहिरको दियो टाउकोमा।
घामै गयो अलिक त।
टेम्मा गोपीका खेलाडीले स्ट्राइक आउट गरेर सङ्गे फाइदा खिलिमा किवालाई। खिलिमा किवाको अङ्क तालिकामा अङ्क 4 देख्न सकिन्छ भने गोपीको पनि 6। गोपीलाई पनि अवसर हुन सक्छ। अवसर किवालाई, किवाले आफ्नो अवसरलाई लुकियास गर्दै आफ्नो खातामा अङ्क 1 थप्दै 5 बनाउन सफल हुनुभएको छ भने टेम्मा गोपी 4।
दामी फिसिङ खेल्न थाल्यो यार अब चाहिँ।
के को भने हेर ल सिट्ठी बजारमा
आदरणीय दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू, अहिले सञ्चालन भइरहेको खेल भनेको खिलिमा किवा भर्सेस टेम्मा गोपी बिच भइरहेको छ। उहाँहरूको प्रतिस्पर्धा भनेको सेकेन्ड पोजिसनको लागि भइरहेको छ। जसको अङ्क तालिका मिलाउँदाखेरि अहिले समेत खिलिमा किवाको 5 गोपी 7को 4। अवसर किवालाई हुन सक्छ। किवाले आफ्नो अवसरलाई युटिलाइज गर्दै आफ्नो खातामा अङ्क 1 थपी 6 बनाउन सफल हुनुभएको छ भने गोपीको 4। आदरणीय खेलाडी मित्रहरू, मैले अघि नै अनाउन्स गरिरहेको थिएँ, यसपछिको खेल भनेको थर्ड पोजिसनको लागि रामचोकका खेलाडीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि
जुत्ता मारेर एउटा खुट्टा कामलाई पोल्छ नि त हौ।
हो।
हामी हार्दिक अनुरोध गर्दछौँ। सर्भिस गोपीको हातमा। किवाका खेलाडीले अति नै उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो खातामा अङ्क 1 थप्दै 7 बनाउन सफल हुनुहुन्छ भने गोपीको 5। किवाका खेलाडीले सर्भिस हन्डर गरेर फाइदा गोपीलाई। गोपीको अङ्क तालिकामा अङ्क 6 देख्न सकिन्छ भने किवाको 7। उत्कृष्ट उत्कृष्ट स्पाइक गर्दै टेम्मा गोपीले आफ्नो खातामा अङ्क 1 थप्दै 7 बनाउन सफल हुनुहुन्छ भने किवाको पनि 7। अवसर किवालाई हुन सक्छ। किवाले अवसर गोपीलाई दिँदै
माइनस यार।
लगातार किवालाई अवसर, किवाले आफ्नो अवसर गुमाउँदै फाइदा टेम्मा गोपीलाई। टेम्मा गोपीको अङ्क तालिकामा अङ्क 8 देख्न सकिन्छ भने किवाको 7। यसपछिको खेल भनेको तेस्रो पुरस्कारको लागि प्रतिस्पर्धा हुनेछ, जसमा हुनेछ दोस्रो रामचोक। अङ्क किवालाई किवाको अङ्क तालिकामा अङ्क 9 देख्न सकिन्छ भने गोपीको पनि 9। आदरणीय दर्शक महानुभावहरू, सरी नम्बर वाचनमा गल्ती भएकोमा म क्षमा प्रार्थी छु। खिरमा किवाको अङ्क तालिकामा अङ्क 11 देख्न सकिन्छ भने गोपीको 9। गोपीलाई पनि अवसर हुन सक्छ। किवालाई अवसर, किवाले आफ्नो अवसर
नेट अग्लो भएछ कि के हो भन्ने हेर त मजाले यार।
गोपीको अङ्क तालिकामा अङ्क
के छ धरी?
10 देख्न सकिन्छ भने किवाको 11।
ना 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 ना।
पैसा ल्याउ न, बाँडौँ न त्यो जितेको पैसा। कता कता, यता ल्याउ न, यता जितेको पैसा। जितेको मनी मनी मनी। अब भोलि पनि त जाने होला उता।
गोपीलाई अवसर हुन सक्छ,
कहिले जाने?
किवालाई अवसर हुन सक्छ।
ए उता चाहिँ फाइनल कोसँग परेको थियो? उनीहरूकै टिमसँग?
One shot. Nice.
किवाले अति नै उत्कृष्ट स्पाइक गर्दै आफ्नो खातामा अङ्क 1 थपी 12 बनाउन सफल हुनुहुन्छ भने गोपीको 10। आदरणीय दर्शक महानुभावहरू, मैले सञ्चालन भइरहेको खेल भनेको खिरमा किवा भर्सेस
कत्रो दुध छ यार।
बस दरी, ओ दरी मान्छे बस
टेम्मा गोपी टिम खेलिरहेको छ। उहाँहरूको प्रतिस्पर्धा भनेको यस खेलको दोस्रो पुरस्कारको लागि भइरहेको छ, जसमा उहाँहरूको
यहाँ मेरो काखमा बस। दरी
ल काममा
हेरिन यार, रिप्ले गरेर हेर्नु पर्यो,
गोपीले
ब्लक लाउँछ होला भनेको लाएन है।
रिप्ले गरेर हेर्नु पर्यो। अब
विनर बनाउन सफल हुनुहुन्छ भने किवाको 12
सर्भिस बिगाएर केटोले
यो विदेशी गेम मोबाइलमै हेर्ने बानी भएर त
देख्नुभयो।
उहाँ पर हानिदिन्छ।
किवाको खेलाडीले फेरि गर्दै आफ्नो खातामा अङ्क
चेक माथिबाट फेरि फेरि
त्यसले त राम्रो हानेको थियो, गाडो भने झमझम लगाइदिन्थ्यो नि, ठिक्क हानिरहेको थियो त्यसले।
यतापनि 13 बनाउन सफल हुनुहुन्छ भने गोपीको 11।
ए फो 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 फो
ला ठोको।
नाइस। आमामा यतिको प्रयास जारी थियो। हामीलाई चाहिँ 20 जति धेर खेल्छ होला, धेर त होइन,
12-14
15-12। के छ जिबिनलाई फोन गर्नु पऱ्यो।
मारो हो, औँला भाँचिदिन्छ होला, औँला भाँचाउँदा एक दुईजनाको भन्दै।
यो मान्छेको छोपौँ त, फर्काउनु पर्छ। हो
हात थापिसकेको पनि थापेन यार,
आदरणीय यस खेलकुद कार्यक्रमका स्वयंसेवकजीहरू बल चाहिँ सही तरिकाले नियन्त्रण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सञ्चालन भइरहेको खेल भनेको किवा भर्सेस गोपी बिच भइरहेको छ। त्यसमा उहाँहरूका नेपाल
टच टच टच
अङ्क तालिकामा 13 र त्यसरी
यताको म त उताको भयो भनेर
गलत तैँले आफ्नो टिमलाई तौ गरिस् भन्नु नआउने। के कसो
नाइस। फेरि एक नम्बरलाई छिराउनु पर्थ्यो क्या, एक नम्बरले हान्छ नि।
आयोजक मित्रहरू,
नाइस,
सम्पूर्ण दर्शक महानुभावहरूले गरेको खेल भनेको सेमिफाइनलको दोस्रो तथा अन्तिम खेल किवा भर्सेस यस खेलबाट जो पराजय हुनुहुनेछ उहाँको खेल हुनेछ भने हाम्रो खेल पश्चात भने हाम्रो केही औपचारिक कार्यक्रमहरू रहनेछन् र औपचारिक कार्यक्रम समापन सँगसँगै हामी यस खेलको फाइनल खेल खेलाउँदै हामी आजको कार्यक्रम पनि समापन गर्नेछौँ।
ए
आजको मात्र र हाम्रो 2082 सालको 82 सालको विजय दशमी तथा शुभ दीपावलीको पावन अवसर एवं यस पृथ्वी युवा सङ्गठनको दोस्रो जन्मोत्सवको उपलक्ष्यमा आयोजित चाबीखोला स्तरीय पुरुष भलिबल प्रतियोगिताको हामी फाइनल खेल खेलाउँदै हाम्रो यस 2084 सालको खेल
दामी हान्यो यार। अन्त अन्डर होइन र,
होइन
चाबीखोला स्तरीय पुरुष भलिबल प्रतियोगिताको खेललाई समापन गर्नेछौँ भने आजभोलिको खेल भनेको हाम्रो विशेष विजय प्राप्त गर्नुहुनेछ, उहाँ स्वत द्वितीय स्थान हासिल गर्नुहुनेछ र भोजपुर माथिखोलासँग प्रथम पोजिसनको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ भने जो यस खेलबाट पराजय हुनुहुनेछ उहाँले भने आञ्चल भोजपुरसँग तेस्रो पुरस्कारको लागि प्रतिस्पर्धा हुनेछ।
6 नम्बरले ल्याउनु पर्ने हो अहिले। 17-18 छ।
सम्पूर्णमा जानकारी गराउन चाहे मैले हाम्रो यस सेमिफाइनलको खेल पश्चात भने हाम्रो तेस्रो पोजिसनको लागि प्रतिस्पर्धा हुनेछ र कार्यक्रम रहनेछ र औपचारिक कार्यक्रमको समापन सँगसँगै हामी फाइनल खेल खेलाउँदै हाम्रो एसपी फुटबल सङ्गठनद्वारा आयोजित साबिकोडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको खेललाई आज हामी समापन गर्नेछौँ। हाम्रो 2065 साल असोज 30 गतेबाट खेल सञ्चालन भएको थियो र हामीले हिजो नै 2025 साल असोज 26 गतेको दिन खेल फाइनल गर्ने भन्ने हाम्रो आयोजकको निर्णय थियो, तर टिम धेरै भएको हुँदा सोचेको भन्दा टिम अलि बढी दर्ता भएको हुँदा हामीले खेललाई भने एक दिन लम्ब्याएका छौँ। र पनि हामी जसरी भए पनि आज खेललाई समापन गर्ने भन्ने हिसाबले हामी निरन्तर खेललाई सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण दर्शक बान्धवहरू, अहिले भइरहेको खेल भनेको खेल भइरहेको भनेको चाहिँ अहिले खिदिमा 8 किवा भर्सेस गोपी टेम्मा भएको थियो, जसमा एकदमै
पावरले नि हौ दाइ
हो,
उत्कृष्ट प्रहार गर्दै टेम्मा गोपीले आफ्नो अङ्क तालिकामा अङ्क 21 बनाउन सफल हुनुभएको छ भने खिदिमा 8 किवा पनि अङ्क 21।
छोपेको बलहरू।
हामी एकदमै कडा प्रतिस्पर्धा देख्न सक्छौँ भने यस खेलमा भने पहिलो सेट विजय प्राप्त गर्नुभएको छ टेम्मा गोपीले। फेरि पनि लगातार अङ्क टेम्मा गोपीले अङ्क आफ्नो अङ्क तालिकामा अङ्क 22 बनाउन सफल हुनुभएको छ भने खिदिमा 8 किवा अङ्क 21। हामी एक अङ्कको फरक देख्न सक्छौँ। हाम्रो नम्बर काउन्टरमा बस्नुभएका दाजुहरूलाई नम्बर फर्काइदिन म अनुरोध गरेँ। हाम्रो लाइन्सम्यान भाइलाई थोरै अगाडि बढिदिन म पनि अनुरोध गरेँ। हाम्रो किनकि नम्बर देखिरहेको छैन।
केटाले बल हिँड्ने भयो क्या।
निरन्तर अङ्क भने टेम्मा गोपीलाई, टेम्मा गोपीको अङ्क तालिकामा अङ्क 23 बनाउन सफल हुनुभएको छ भने खिदिमा 8को अङ्क
सोझो सेटमा जित्ने रहेछ, जित्यो।
21 र लगातार अङ्क टेम्मा गोपीलाई, टेम्मा गोपीको अङ्क तालिकामा हामी अङ्क देख्न सक्छौँ 24 लाख भने किवाको अङ्क 21। एकदमै उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै खिदिमा 8 किवाले आफ्नो अङ्क तालिकामा 22 बनाउन सफल हुनुभएको छ भने टेम्मा गोपी
अब एक त पिटेरै मार्छ हौ।
त्यही भित्र अब चेक आउट।
24 लाख। हामी एकदमै प्रतिस्पर्धाको खेल देख्न सक्छौँ। हाम्रो किनकि यो सेमी फाइनलको खेल हो। हाम्रो 44 टिमबाट भने 4 टिम सेमिफाइनलमा प्रवेश गर्नुभएको थियो।
ल
बल अन्डर भएसँगै फाइदा भने खिदिमा
बराबरी।
23-24, 23-24,
किवालाई, खिदिमा किवाको अङ्क तालिकामा हामी अङ्क 23 देख्न सक्छौँ भने गोपीको अङ्क
त्यही त
यो गेम भेट्टायो भने चाहिँ फेरि यताले जित्छ नि।
24 लाख।
यो नम्बर मारेछ भने यताले जित्छ।
एकदमै कडा प्रतिस्पर्धा अवसर हुन सक्छ गोपीलाई।
मार, सोझो सेट जित्यो।
गोपीले अवसरलाई नम्बरमा परिणत गर्दै सेमी फाइनलबाट फाइनलमा प्रवेश गर्नुभएको छ। टेम्मा गोपी भने खिदिमा 8 किवा भने अब लगातार खेल खेल्नुपर्नेछ।
यिनीहरूलाई सेकेन्ड जित्न गाह्रो थियो, भिड्न गाह्रो छ यिनीहरूलाई।
तेस्रो पोजिसनको लागि आम्चोक भेट्नुपर्ने सम्पूर्ण दर्शक बान्धवहरू,
बहुत राम्रो छ। अब तत्कालै फेरि यो गर्लले साथ खेलाउँदैछ।
फाइनल
हाम्रो यस साबिक स्तरीय पुरुष भलिबल प्रतियोगितामा भने
माटी गरेर भोचुङ माटी गरेर यो गोपी
गोपी खत्रीमा पार्टी गरे
हाम्रो
माटी गरेर जित्छ होला हौ। यो केटाहरूलाई नि उसले जित्छ, चोकले जित्छ।
44 टिम दर्ता हुनुहुन्थ्यो, जसमा पहिलो, दोस्रो, तेस्रो, चौथो
कसलाई? किवालाई? अब फाइट थर्ड भिड्छ अब।
किवा भिड्छ। अब भइहाल्छ यतिखेरै।
पाँचौँ खेलमा सेमिफाइनलमा चाहिँ 4 टिम खेलाडीहरूले विजय प्राप्त गर्नुभएको थियो।
अब अनि कहाँ गर्ललाई सेकेन्ड भिड्नेलाई त गाह्रो सजिलो छ नि, किवा त हारेको सेकेन्ड भिड्यो नि त।
त्यसै गरी सेमिफाइनलमा प्रवेश गर्नुभएको थियो भोजपुर माटीगोले भोजपुर 800।
के त तातेको बेला गेममा भाइ।